दिपेन्द्रसिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सको शानदार जित, बिराटनगर र काठमाडौँ पनि प्लेअफमा। नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 रोमाञ्चक बनिरहेको छ। प्लेअफमा पुग्ने तीन टोलीको टुङ्गो लाग्दा निकै रोमाञ्चक बनिरहेको हो। अहिलेसम्म सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र बिराटनगर किङ्स प्लेअफमा स्थान पक्का गरेका छन्। चौथो स्थानमा रहँदै प्लेअफमा स्थान बनाउनको लागि अन्य टोलीबीच प्रतिस्पर्धा हुनेछ। आज भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले पोखरा एभेन्जर्सलाई 13 रनले पराजित गर्दै प्लेअफमा स्थान पक्का गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न खेलमा पोखराले बाजी मार्न सकेन। काठमाडौँले दिएको 165 रनको लक्ष्य पन्छाएको पोखरा निर्धारित 20 ओभरमा 152 रन मात्रै बनाउन सक्यो। काठमाडौँको जितमा जोन्टी नामले परिचित भीम सार्कीले शानदार प्रदर्शन गरे। उनले 23 बलमा 55 रनको अर्धशतकीय इनिङ खेले। खेलको प्लेयर अफ the match बनेका भीमले प्रतियोगिताको उत्कृष्ट प्रदर्शन गरेका हुन्। काठमाडौँका लागि ब्याटिङमा बेन कालथोतले 64 रनको योगदान दिए। राशिद खानले 7 रनको योगदान दिँदा मिलिन्द कुमारले 13 रन, जोन सिम्पोन्सले 2 रन, मोहम्मद आदिल आलमले 7 रन बनाए। सन्नी पटेलले 2 रन बनाउँदा करण केसीले 4 रन बनाए। पोखराका लागि बलिङमा धनजय लक्सानले 4 विकेट लिए। कुशल भुर्तेलले 2, किरण ठगुन्ना, विपिन खत्रीले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको पोखराले प्रतिस्पर्धात्मक लक्ष्य भेट्टाउन सकेन। कप्तान कुशल भुर्तेलले 22 रनको योगदान दिएका थिए। जेसन रोयले 16 रनको योगदान दिँदा धनजय लक्ष्मणले 30 रनको योगदान दिए। ऋषि धवनले अर्धशतकीय इनिङ खेल्दै 54 रन बनाए पनि पोखराले हार टार्न सकेन। काठमाडौँका लागि बलिङमा साहब आलम नायक साबित भए। एनपीएल इतिहासमै एकै खेलमा 6 विकेट लिएर रेकर्ड राखेका आलमले 4 ओभर बलिङ गरेका उनले 25 रन खर्चिँदै ह्याट्रिक सहित 6 विकेट लिएपछि काठमाडौँको जित सुनिश्चित भएको थियो। काठमाडौँका लागि करण केसीले 2 विकेट लिए, सन्नी पटेलले 2 विकेट लिएका थिए। यस्तै आज भएको दोस्रो खेल निकै रोमाञ्चक बन्यो। एनपीएल सिजन 2 को अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै प्लेअफमा स्थान बनाउने पहिलो टोली बनिसकेको सुदूरपश्चिम रोयल्सले चितवन राइनोसलाई 49 रनले पराजित गर्न सफल भयो। किर्तिपुर मैदानमा निर्धारित 20 ओभरमा सुदूरपश्चिम रोयल्सले 169 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको चितवन 17.1 बलमा अल आउट भएपछि सुदूरपश्चिमले अपराजित यात्रा कायम राखेको छ। सुदूरपश्चिमका लागि 56 बलमा 75 रनको योगदान दिएका क्रिसलिन खेलको प्लेयर अफ the match बने। यस्तै सुदूरपश्चिमका लागि ब्याटिङमा विनोद भण्डारीले 21 रनको योगदान दिए। पुनित मेहराले 13 रनको योगदान दिँदा आरिफ शेखले 24 रनको योगदान दिए। कप्तान दिपेन्द्रसिंह ऐरीले 24 रनको not out inning खेले। चितवनका लागि सैफ अली जैबले 2 विकेट लिँदा रञ्जित कुमार र जर्जेले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको चितवनका लागि सर्वाधिक रवि बोपाराले 29 रन बनाएका थिए। देव खन्नाले 28 रन बनाउँदा कप्तान कुशल मल्लले 15 रन बनाए। अर्जुन साउदले 16 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन् र हार टार्न सकेन। सुदूरपश्चिमका लागि बलिङमा सर्वाधिक पुनित मेहराले 3 विकेट लिए। ईशान पाण्डे, अविनाश बोहरा, हिक्मत महरा, दिपेन्द्रसिंह ऐरीले समान 1-1 विकेट लिए। यो सँगै नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दैछ। समूह चरणका खेल सकिँदा प्लेअफमा निकै रोमाञ्चकता छाउनेछ। प्लेअफमा टोली हारले प्रतियोगिताबाट बाहिरिने हुँदा दिलो ज्यान लगाएर मैदानमा खेल्नेछन्। अहिलेसम्म सुदूरपश्चिम रोयल्स प्रतियोगिताको सबैभन्दा बलियो टोली देखिएको छ। काठमाडौँले पनि आफूलाई त्यही अनुसार अगाडि बढाएको छ। बिराटनगर किङ्स पनि स्टार खेलाडी भित्राएर बलियो देखिएको छ। चौथो स्थानमा रहँदै प्लेअफमा पुग्ने टोलीले पनि शानदार प्रदर्शन गर्ने अपेक्षा गर्न सकिन्छ। यस्तोमा एनपीएल सिजन 2 को उपाधि कुन टोलीले बाजी मार्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।